मिस्टर एण्ड मिस स्कुल बाँके सिजन 2 का प्रतियोगी र आयोजक टिम आइतबार नेपालगञ्जको एक वृद्धाश्रममा पुगेका छन्। इभेन्टको तयारीमा जुटेका पीके इभेन्ट प्रालीको टिमसहित प्रतियोगीहरू पनि नेपालगञ्जको नीलसागर असहाय अशक्त तथा वृद्ध वृद्ध आश्रम सेवा केन्द्रमा पुगेका थिए। यही फागुन 9 गते फाइनल अडिसन हुने भएको हुनाले विधिवत रूपमा उद्घाटन गर्न पुरै टिम आश्रममा पुगेको हो। पीके इभेन्ट प्रालीको आयोजनामा हुन लागेको मिस्टर एण्ड मिस स्कुल बाँके सिजन 2 को पहिलो चरणको अडिसन सुरु भई अन्तिम चरणमा पुगेको छ। अन्तिम फिनाले पुगेका मिस्टर एन्ड मिसहरूलाई नीलसागर वृद्धाश्रम पुगी आशीर्वाद लिएका छन्। इभेन्टका लागि केक काटेर सिजन 2 को उद्घाटन गरिएको थियो। युवा युवतीहरूको व्यक्तिगत क्षमता अभिवृद्धि, सामाजिक सद्भाव, नयाँ ज्ञानको विकास गर्दै व्यक्तित्व विकास गर्ने जस्ता कुराहरूलाई बुझी आश्रम रहेका बुबा आमाहरूबाट आशीर्वाद लिई कार्यक्रम शुभारम्भ गरिएको पीके इभेन्ट प्रालीका सञ्चालक प्रकाश कुँवरले बताउनुभयो।
थुप्रै युवाहरू युवतीहरू छन्, तर उनीहरूको मानसिकतामा आएन कि यस्ता खालका प्रोग्रामहरू लिनुपर्छ भनेर। तर हजुरहरूलाई यो कुरा आउनुको रिजन पनि केही होला र हजुरहरूले चाहिँ बच्चालाई पठाउनु भयो, अरूभन्दा हजुर केही भिन्नै हुनुहुन्छ भन्ने पनि हामीले एउटा बुझ्यौँ र त्यसको एउटा आज परिणाम देखि पनि राख्नु भएको छ। र अबको केही दिनमा फागुन 9 गते 1 बजेतिर सुनाखरी रेस्टुरेन्टमा हामीले यसको फिनाले गर्दैछौँ र 8 गते हाम्रो चाहिँ ट्यालेन्ट आउँछ नानी बाबुहरूको। र सकेसम्म अहिले भूमिका खेल्ने भनेको प्यारेन्ट्सहरूले चाहिँ उहाँहरूलाई एकदमै ठुलो गाइडेन्स आवश्यकता छ। उहाँहरूलाई चाहिँ मोटिभेट गर्नेदेखि लिएर सबै कुरा हौसला बढाउनदेखि लिएर अब हजुरहरूकै हातमा छ। उहाँले त आफ्नो प्रतिभा देखाउनुहुन्छ र जित्नु हार्नु आफ्नो ठाउँमा छ है। हारेर त्यो निराश भएर चाहिँ मेरो बच्चा किन भएन भन्ने खालको त्यो मनमा पनि लागेका हुन्छन्। तर यो भनेको एउटा पहिलो पाइला हो, यसले एउटा नयाँ कुराहरू सिकाउने एउटा ऊर्जा पनि दिन्छ उहाँहरूलाई। र एउटा हामी युवा भइसकेपछि, समाजमा भइसकेपछि गर्नुपर्ने दायित्वहरू पनि उहाँले एकदमै जिम्मेवारी बुझ्नुहुन्छ। र अघि नै सदा दिदीले पनि भनिसक्नुभयो, आश्रममा सधैँभरि पिकेबीले आश्रममा किन ओपनिङ सेरेमनी गर्छ त? रिजन पनि छ कि यसमा धेरै। एउटा पहिलो कुरा म यो संस्थाको युवा संयोजक र अर्को कुरा चाहिँ हामी नेपालगञ्जवासीले पनि बाँके जिल्लामा चाहिँ यस्ता आश्रमहरूलाई पनि उहाँहरूभन्दा पनि एउटा हाम्रो दायित्व पनि हो। यो चलाउनको लागि, उहाँलाई चाहिँ हेल्प गर्नको लागि, उहाँलाई साथ दिनको लागि हाम्रो दायित्व पनि हुन्छ। कसैलाई पनि रहर लाग्दैन कि आश्रम खोल्नुपर्छ, एउटा बाध्यता हो। उनीहरूको आमा बुवाको एउटा मानसिकता कमजोर हुँदै गइसकेपछि उहाँहरूले घर छाडेदेखि लिएर विभिन्न कुराहरू हुन्छ। हो त्यस्ता उहाँलाई सेवा दिने नै एउटा हाम्रो काम हो। आशा छ यो प्रोग्राम सकिसकेपछि पनि मेरा स्टुडेन्टहरू लगायत उहाँको प्यारेन्ट्सहरू पनि निसागर आश्रममा भिजिट गर्नुहुन्छ। केही कुरा आफूले सबै कुरा पैसा मात्रै होइन, यहाँ आएर उहाँसँग 1-2 घन्टा समय बिताइदिनु पनि एउटा ठुलो कुरा हो। उहाँले चाहिँ एक्लो फिल नगर्नु, उहाँले चाहिँ आफूलाई एक्लो यो संसारमा छु भन्ने खालको फिल नहोस् भन्ने र पनि मैले एउटा गाइडेन्सको लागि भनेर आज मैले निसागर आश्रममा चाहिँ ओपनिङ सेरेमनी गर्न खोजेको। फेरि पनि म विशेष धन्यवाद दिन चाहन्छु मेरो सहयोगी हातहरूलाई, जसले गर्दा चाहिँ यो प्रोग्रामलाई चाहिँ यहाँसम्म ल्याउनु भएको छ। फेरि पनि धन्यवाद दिन चाहन्छु मेरो टिम मेम्बर शान्ति, दीक्षिता, समन भाइ, त्यसपछि लाएर अञ्जली, विशेष धन्यवाद हाम्रो कोरियोग्राफर सर, जसले चाहिँ दिनरात पिके इभेन्टलाई चाहिँ साथ दिनुभएको छ। र आशा छ आगामी दिनहरूमा पनि पिके इभेन्टले यो सँगसँगै विभिन्न अरू कार्यक्रमहरूमा पनि यसै गरी पाइला टेक्दैछ भन्ने मैले पूर्ण विश्वास गर्दै अबको कार्यक्रम चाहिँ हामी केक काटेर हामी हजुरहरूलाई चाहिँ एउटा सानो सेरेमनी गर्छौँ। त्यसपछि चाहिँ हामी यथास्थानमा सबैजना चाहिँ हामी यहाँदेखि बिदा हुन्छौँ। र अर्को कुरा त्यही नै हो, अब बिस्तारै चाहिँ बुझ्दै गर्नुहोला, कोही यहाँ नयाँ पनि आउनु भएको छ। आशा छ त्यो अन्तिम पटक।
इभेन्टमा भाग लिएका प्रतियोगीका लागि अभिभावकको ठूलो जिम्मेवारी रहेको उहाँले बताउनुभयो। भाग लिनु ठूलो कुरा होइन, यसको सामना गर्नु एकदम गाह्रो रहेको उहाँले जोड दिनुभयो। बाँके जिल्लामा रहेका आश्रमलाई सहयोगको खाँचो रहेको कुँवरले बताउनुभयो। सिजन 1 जस्तो किसिमको सबैको साथ सहयोग रहेको थियो, सोही अनुरूप दोस्रो सिजनमा पनि साथ सहयोगको अपरिहार्य रहेको बाल अधिकार कर्मी साहिल अन्सारीले बताउनुभयो।
सर्वप्रथम शुभकामना दिन चाहन्छु र सिजन 1 सफलतापूर्वक सम्पन्न भएको छ र सिजन 2 त्यही भएर चाहिँ गर्न लागेको चाहिँ हामीले पक्कै पनि महसुस गर्नुपर्छ। र जुन हिसाबले अहिले देशभरि नै यो ब्युटी पेजेन्ट अगाडि बढिरहेको छ र जुन पीके इभेन्टले जुन नीलसागर असहाय अशक्त ज्येष्ठ नागरिक सेवा केन्द्रसँग सहकार्य गरेर अगाडि बढिरहेको छ, पक्कै पनि यो निकै राम्रो र गौरवको कुरा हो। किनभने ब्युटी पेजेन्ट क्षेत्र, मोडलिङ क्षेत्र विगतका दिनमा अहिले सामाजिक बन्दै गएको छ र यसबाट लक्षित समुदायले, लक्षित वर्गले र गरिब असहाय अनाथले चाहिँ त्यो कुरा चाहिँ सहयोग प्राप्त गरिरहेका छन् र पीके इभेन्टले त्यो चाहिँ उहाँहरूलाई पनि सहयोग गरिराख्नु भएको छ, उहाँहरूसँग सहकार्य समन्वय गरिराख्नु भएको छ। यो निकै खुसीको कुरा हो। अभिभावकजीहरूले पनि आफ्ना बालबालिकाहरू, आफ्ना सन्तानलाई यस्ता विभिन्न प्रतिभाहरूमा उनीहरू प्रतिभा परिपोषण गर्नका लागि उहाँहरूलाई चाहिँ अगाडि बढाउन आवश्यक छ। शिक्षा क्षेत्र सँगसँगै मैले यहाँ गुरुजीको एउटा मैले त्यहाँ अध्ययन गर्न मौका पाएँ, शिक्षालाई कम ध्यान दिए, प्रतिभालाई ज्यादा ध्यान दिए सबै छोराछोरी महान हुन्छन्। त त्यसै अनुरूप चाहिँ आफ्ना बालबालिकाहरूलाई चाहिँ शिक्षा सँगसँगै उनीहरूभित्र रहेको अन्तर्हित प्रतिभाहरूलाई प्रस्फुटन गर्नको लागि यहाँहरूले पनि ध्यान दिन आवश्यक छ। र अन्तमा यस कार्यक्रमको म पूर्ण सफलताको शुभकामना दिँदै पीके इभेन्ट प्राइभेट लिमिटेडको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस कार्यक्रममा आमन्त्रण गर्नुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
बालबालिकाहरूको प्रतिभा प्रस्फुटन गराउन यस्तो खालको इभेन्टमा भाग लिन आवश्यक रहेको उहाँले बताउनुभयो। बालबालिकाहरूले शिक्षासँगै उनीहरूभित्र रहेको प्रतिभालाई प्रस्फुटन गराउन आवश्यक रहेको अन्सारीले धारणा राख्नुभयो। बालबालिकाको भविष्यको लागि अभिभावकको अमूल्य योगदान रहेको नीलसागर वृद्धाश्रमका अध्यक्ष सरिता खनालले बताउनुभयो।
त्यो कुरालाई चाहिँ बढी प्राथमिकता दिएको हुँदैन, यस्ता कुराहरूलाई चाहिँ धेरै लुकाइएको हुन्छ र वास्तवमा हामीहरू पछाडि पर्नुको कारण पनि यसैमा छ। हाम्रो बच्चाहरूलाई चाहिँ हामीले 90% आउनै पर्ने, 80% आउनै पर्ने, सबैजनाले फर्स्ट डिभिजन ल्याउनै पर्ने र मेरो बच्चाले जन्मजात लिएर आएको खुबी के हो भन्ने कुरा अभिभावक र बुवा आमाहरूले र समाजले नबुझेको कारणले गर्दाखेरि पनि सायद हाम्रो समाज, हाम्रो छोराछोरीहरू, हाम्रो युवाहरू पछाडि परेका छन्। त्यस कारणले सबैजना भाइ बहिनीहरूलाई आमाले टिका लगाएर आशीर्वाद दिनुहुनेछ र यो आजको यो प्रोग्रामलाई चाहिँ यो चाहिँ स्कुल मिस्टर एण्ड मिस स्कुल बाँकेलाई चाहिँ सपोर्ट गर्नुभएको जुन चाहिँ हाम्रो स्पोन्सरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नीलसागरले सम्मान गर्ने कार्यक्रम पनि छ। त्यस कारणले सर्वप्रथम आमाले चाहिँ उहाँहरूलाई टिका लगाएर आशीर्वाद दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
गत सालमा पनि पीके प्रालीले सुरु गरेको इभेन्ट सफल भएको थियो। सोही अनुरूप यस वर्ष 8 जना प्रतियोगी फाइनलका लागि पुग्न सफल भएका छन्। पीके प्रालीले नेपालगञ्जमा युवाहरूको व्यक्तिगत विकासका लागि Face of Nepalgunj, School Banke, SC Nepalgunj, Little Nepalgunj जस्ता कार्यक्रमहरू आयोजना गर्दै आएको छ भने सिजन 2 को फिनाले भने फागुन 9 गते सुनखरी रेस्टुरेन्टमा गरिने जनाइएको छ।